हे सुखीको पो खुसी र जित हुन्छ, दुखीको त मुखैमा गीत हुन्छ। चिया छानेको बोलीले हँसाउन कति जानेको। नमस्कार, म बाल कलाकार कमला घिमिरे। मेरो गीत बजारमा आइसकेको छ, हजुरहरूले हेर्नुहोला। हेर्नु भएको छैन भने कमला घिमिरे सर्च गरेर हेर्नुहोला भन्न चाहन्छु।
अनि अब चौतारीको बर अनि भगेरी गीत गाइरहँदा सिम्पल गीत सायद सुहाउँछ अथवा उहाँले सक्ने गरेर गीत बनाउने अलिकति च्यालेन्ज पनि थियो। हामीले एकदमै धेरै माया प्रेमतिर नढाल्ने होइन, बच्चालाई के माया प्रेम सिकाउने भन्ने खालको कुराहरू होलान् फेरि। त्यसपछि सिम्पली एकदम सिम्पली चिया छानेको बोलीले हँसाउन कति जानेको, अनि त्योभन्दा पहिला चिया छानेको बोलीले हँसाउन आँखाले फसाउन कति जानेको भन्ने गीत थियो होइन, यसको थिएको चाहिँ। तर पछि चाहिँ होइन, पछि एक खालको चाहिँ विवादहरू आउला अथवा चाहिँ यत्रो सानो बच्चालाई माया प्रेम गर्न सिकाउने भन्ने खालको कुराहरू उठ्लान् भनेर फेरि चाहिँ आदरणीय दाई रमेश विजय दाईसँग सल्लाह गरेर, विनोद दाईसँग सल्लाह गरेर,
हे चिया भन्ने गीत गाछु मैले हाम्रो गीत हेरिदिनु सबैले, चिया छानेको बोलीले हँसाउन कति जानेको, गाएको छु मैले हाम्रो गीत हेरिदिनु सबैले, चिया छानेको बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
बोलीले हँसाउन आँखाले फसाउन कति जानेको भन्थ्यो। अनि पछि यसलाई चाहिँ होइन बहिनीलाई सजिलो होस् भनेर फेरि हाम्रो झ्याउरे बिटमा चिया छानेको बोलीले हँसाउन कति जानेको, यसरी चाहिँ के लाग्छ भने म कहिले पनि आफूले गाउन लोभ चाहिँ गरिनँ होइन। एउटा चाहिँ मेन कुरा चाहिँ मैले कहिले पनि यो गीत मैले गाउनुपर्छ भन्ने कहिले पनि लाग्दैन। यदि कसैले राम्रो गीत चाहन्छ, कसैले राम्रो गीत माग्छ र त्यसलाई न्याय गरेर गाउन सक्छ भने म जस्तो कलाकारलाई पनि म गाउन अथवा मेरो सिर्जना दिएको छु। त्यो हिसाबले अब मैले ल ठिक छ खेमले तपाईँले आफैले गाउनुहोस् भनेको भए पनि अब गाइन्थ्यो होइन। त्यो हिसाबले चाहिँ अब मैले आफैले गाएको भए पनि हुन्थ्यो हुन चाहिँ। हो कपालु कोरेर कसरी जाने हो मायालाई छोडेर।
भाछ अहिले सबतिर चमत्कार कमलाको, सबैलाई नमस्कार। फुल्यो बामरी बामरी बामरी, मेरो पिर नगर जाऊ है राम्ररी। धन्यवाद। नमस्ते, म बाल कलाकार कमला घिमिरे। यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ प्रयास मिडिया र यो भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला र माया गरिदिनु होला भन्छु।
प्रयास मिडिया, तपाईकै लागि, तपाईकै लागि।
दर्शकवृन्द, यी विभिन्न हाइलाइट्स र यी विभिन्न झलकबाट थाहा पाइसक्नु भएको छ आजको विषयवस्तु र आजका अतिथि को हुनुहुन्छ भनेर। भर्खरै मात्र बजारमा रिलिज भएको गीत चिया छानेर, चिया छानेको, यस गीतका गायक अनि यस गीतको कन्सेप्ट कसरी बनाउनु भयो, कसरी बन्यो, थोरै दर्शकहरूलाई।
यो त्यही त नि गीत अब गरिरहँदा अहिले झ्याप्प एक्कासी हाम्रो चाहिँ शम्भु सरले मलाई अनि एउटा गीत चाहियो कमला बहिनी र के अरे चाहिँ एउटा नयाँ गीत चाहियो कमला बहिनीले गाउने अनि सरले गाउने भन्ने कुराहरू आएपछि मैले चाहिँ अब सरले त जस्तो पनि गीत गाउनु होला, बहिनीले कस्तो गीत गाउन सक्छन् त भन्ने मनमा चाहिँ लागिरहेको थियो कि मलाई चाहिँ। अनि अब चौतारीको बर अनि भगेरी गीत गाइरहँदा सिम्पल गीत सायद सुहाउँछ अथवा उहाँले सक्ने गरेर गीत बनाउने अलिकति च्यालेन्ज पनि थियो। हामीले एकदमै धेरै माया प्रेमतिर नढाल्ने होइन, बच्चालाई के माया प्रेम सिकाउने भन्ने खालको कुराहरू होलान् फेरि। त्यसपछि सिम्पली एकदम सिम्पली चिया छानेको बोलीले हँसाउन कति जानेको, अनि त्योभन्दा पहिला चिया छानेको बोलीले हँसाउन आँखाले फसाउन कति जानेको भन्ने गीत थियो होइन, यसको थिएको चाहिँ। तर पछि चाहिँ होइन, पछि एक खालको चाहिँ विवादहरू आउला अथवा चाहिँ यत्रो सानो बच्चालाई माया प्रेम गर्न सिकाउने भन्ने खालको कुराहरू उठ्लान् भनेर फेरि चाहिँ आदरणीय दाई रमेश विजय दाईसँग सल्लाह गरेर, विनोद दाईसँग सल्लाह गरेर यसलाई चाहिँ हामीले थोरै सकेसम्म छोटो र मिठो बनाउने कोसिस गऱ्यौँ। त्यसपछि चाहिँ चिया छानेको बोलीले हँसाउन कति जानेको, यसरी सिर्जना हामीले गऱ्यौँ। अनि त्यसपछि यसको शब्द चाहिँ रमेश दाइले लेख्नु भएको छ। जस बहिनीले हामीले गाउन लगायौँ अनि बहिनीले पनि एकदमै मिठो तरिकाले, छिट्टो तरिकाले होइन, शब्द पनि उत्तिकै राम्रो उच्चारण गरेर गाइदिनु भयो, एकदमै सरल।
हुन्छ, अमृतजीतर्फ लागेँ, यहाँहरूको सामिप्यता निकटतम कसरी रह्यो? खेम सरको लयमा गीत गाउँदाखेरि यहाँलाई कस्तो अनुभव भइरहेको छ? थोरै
अत्यन्तै खुसी लागेको छ खेम सरसँग पहिलोचोटि सहकार्य गर्न पाउँदाखेरि। उहाँको धेरै धेरै चलेको गीतहरू छन् र यो गीत बजारमा आएको छ। खेम सरसँग जोडिन पाउँदा मलाई साह्रै खुसी लागेको छ र यो गीतलाई अझै माया गरिदिनु होला। त्यसै गरी हाम्रो रमेश बिजी दाईले निकै मिठो शब्द लेख्नु भएको छ। आज मात्रै बजारमा बिहान हामीले पठाएका छौँ। अत्यन्तै माया गरिदिनु होला। अब हामी समय रह्यो भने सधैँभरि यसै गरी जोडिराख्नेछौँ। दोहोरी त सुनिराख्नु भएको हो कमला बहिनीको र मेरो अहिले पछिल्लो समयमा गीत बजारमा आएपछि राम्रो तपाईँहरूले प्रतिक्रिया दिनुभएको छ, त्यसमा अत्यन्तै खुसी छौँ। र अलिकति समय पनि कम छ, म फेरि अहिले नै धादिङ फर्किनु भएको कारणले गर्दाखेरि विशेष गरी हाम्रो खेम सरलाई धेरै धन्यवाद।
छोटो गीत सुनाइदिनु यतिखेर सर्जकै अगाडि तपाईँको स्वरमा।
हुन्छ। नानी तिमी ज्ञानी छौ सानी छौ कति मिठो गीत गाउन जाने छौ चिया छानेको बोलीले हँसाउन कति जानेको, यही रहेको छ।
गीत गाउन जाने छौ चिया छानेको, बोलीले हँसाउन कति जानेको।
हुन्छ, यहाँको समय एकदमै छोटो छ, एकदम धन्यवाद यहाँलाई, बिदा गर्छु।
मलाई बिदा दिनुहोस् राम्रो कार्यक्रम।
अब म खेमजीतर्फ लाग्छु है।
हस् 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 है, म जान्छु।
हस् खेमजी, जस्तो अमृतजीले गाउँदाखेरि तपाईँ पनि कुशल गायक पनि हो, उहाँको स्वरले अनि कमला बहिनीको स्वरले तपाईँको सृजनालाई कतिको न्याय गरेको छ, एकदम भित्रबाट नढाँटी भन्नुपर्छ।
होइन, अब बहिनीको अहिलेको झ्याप्पै भन्दाखेरि चाहिँ अब आवाज त्यति खुलेको चाहिँ होइन, तैपनि उहाँको जुन हिसाबको उहाँको गायकी छ अलि क्याची छ के होइन, नर्मली भाकालाई पनि अथवा सजिलो भाका गाउने खालको स्वर, त्यो हिसाबले राम्रो तरिकाले नै गाउनु भएको छ बहिनीले पनि। अब अमृतजी त अब एक खालको चाहिँ गायक पनि हो, पहिलेदेखि गायक गाइरहेको मान्छे, त्यो हिसाबले पनि अब राम्रो गाउनु भएको छ मेरो हिसाबले।
एकदम आफ्नो सृजनलाई उहाँले न्याय दिएर गाएको।
मजाले उहाँको आफ्नै किसिमको, मैले जतिको त मैले जस्तो कसले गाउन सक्छ र होइन, मैले अथवा अमृतजीले जस्तो मैले गाउन सक्दिनँ नि त। त्यो हिसाब सबैको आफ्नो पन हुन्छ, आफ्नो तरिका हुन्छ गाउने, त्यो हिसाबले उहाँले एकदमै न्याय गरेर गाउनु भएको छ र सुटेबल छ, न्यायभन्दा पनि अझ सुटेबल छ। उहाँले गायकी जुन तरिकाले गाइराख्नु भएको छ एकदम दोहोरी हामीले लाइभ गाउँछौँ नि, त्यो हिसाबले चाहिँ राम्रो गाउनु भएको छ।
अब यो प्रसङ्ग गरेर कुन मोडमा यहाँले गीत एकदम हतारमा बनाउनु भएको हो कि कसरी कुन समयमा बन्यो यो गीतको थेगो अनि लय? यो
होइन, मसँग अलरेडी नै थियो भनौँ न, अलरेडी भने मैले बनाइरहेको थियो, अनि बहिनीले गाउने भनिसकेपछि भाका चाहिँ अर्कै थियो, अनि पछि चाहिँ अब अलिकति सजिलो पाराको बनाउनु पर्ने भयो, अनि समूहसँग एक खालको कोर्डिनेसन गरेर अलिक सजिलो बहिनीले गाउन सक्ने खालको गीत बनाउनु पऱ्यो भनेको भएर चाहिँ म थेगोलाई चाहिँ अलिक छोटो बनाएर भाका सिम्पली खालको अलिक मौलिकता बोकेको हिसाबले काम गर्छु।
थेगो कहिले बनाउनु भएको थियो? कहिले बनाउनु भएको? अलि पहिले कहिले?
पहिले भन्दा पनि जस्तो गीत त जस्तो अब बनाइरहेको हुन्छ नि त, ठ्याक्कै यही गीत नै बहिनीलाई भनेर बनाएको होइन कि, तर अलिअलि यसो गाइरहँदा ठ्याक्कै मुखमा आइरहने गीत यस्तो गीत चाहिँ बहिनीलाई सुहाउला कि भन्ने हिसाबले चाहिँ अलिअलि थियो भनौँ न मसँग। अनि बहिनीलाई मैले चाहिँ यो गीत सुहाउँछ भनेर समूहसँग कोर्डिनेसन गरेर हामीले बनाएको।
खेम सेन्चुरीका त अहिले बजारमा 1 देखि 2 गीत जति गीत आउँछन् उति गीत हिट छन्, उति गीत राम्रा छन्। योभन्दा अगाडि कपाल कोरेर उत्तिकै दर्शकले मन पराउनु भएको छ।
Thank you.
एकपछि अर्को यहाँका सिर्जना अझै धेरै राम्रा हुँदै आएका छन्, के भन्नुहुन्छ?
त्यही त एउटा मेहनत पनि हो, अथवा चाहिँ मैले सङ्घर्ष गीत सङ्गीतमा सङ्घर्ष गर्दै गर्दा केही कुरा जान्दैछु, बुझ्दैछु होइन, केही कुरा निखारिँदैछु। त्यो हिसाबले पनि अब पछिल्लो समयमा केही गीत सिर्जनाहरू राम्रै भइरहेको अनुभूति गरेको छु मैले। अब यी सबै श्रेय, यी सबै माया आशीर्वाद दर्शक श्रोताकै हातमा दिन चाहन्छु म।
चिया छानेको गीत आफूले गाउन पाएको भए कमला छ भन्ने तपाईँले भित्र मनमा छ कि छैन?
छैन, मलाई एउटा कुरा चाहिँ के लाग्छ भने म कहिले पनि आफूले गाउन लोभ चाहिँ गरिनँ होइन। एउटा चाहिँ मेन कुरा चाहिँ मैले कहिले पनि यो गीत मैले गाउन पर्छ भन्ने कहिले पनि लाग्दैन। यदि कसैले राम्रो गीत चाहन्छ, कसैले गीत राम्रो गीत माग्छ र त्यसलाई न्याय गरेर गाउन सक्छ भने म जस्तो कलाकारलाई पनि म गाउन अथवा मेरो सिर्जना दिएको छु। त्यो हिसाबले अब मैले ल ठिक छ खेमले तपाईँले आफैले गाउनुहोस् भनेको भए पनि अब गाइन्थ्यो होइन। त्यो हिसाबले चाहिँ अब मैले आफूले गाएको भए पनि हुन्थ्यो, हुन चाहिँ हुन्थ्यो।
एक टुक्का जसले गीत सृजना गर्यो तपाईँको स्वरमा हाम्रो दर्शकलाई कसरी बनाउनु भएको थियो र उहाँहरूले कसरी अलिकति फरक तरिकाले गाउनुभयो कि तपाईँको मेलोडी कस्तो थियो दर्शकलाई सुनाइदिनु।
पहिला यसको मेलोडी चाहिँ यो ख्यालीमा र झ्याउरेमा थियो पहिले चाहिँ होइन। यो ख्यालीमा सुहाउँछ कि झ्याउरेमा सुहाउँछ भन्दाखेरि पछि चाहिँ अनि मैले चाहिँ झ्याउरे बनाएँ।
यसको चाहिँ दुईवटा बिटबाट हामीले बनाएको छौँ। चिया छानेको बोलीले हँसाउन आँखाले फसाउन कति जानेको भन्थ्यो। अनि पछि यसलाई चाहिँ होइन बोलीलाई सजिलो होस् भनेर फेरि हामीले झ्याउरे बिटमा चिया छानेको बोलीले हँसाउन कति जानेको, यसरी चाहिँ यसलाई चाहिँ
शब्दसहित गाइदिनु एउटा।
मान्छे तिमी छौ सानी सानी कताबाट आकी हौ सानानी चिया छानेको बोलीले हँसाउन कति जानेको। Thank you.
निकै मिठोमा सुनाइदिनु भयो। कतिले भन्लान् सर्जक खेम सेन्चुरी यति लोकप्रिय मान्छेले एउटा भाइरलको पछि लाएर गीत बनाउनु लाग्छ तपाईँलाई यस्तो?
होइन, अब यस्तो कति बेला कस्तो के सिचुएसन क्रिएट हुन्छ भन्ने कुरा हुन्छ। अब यति बेला उहाँहरूको माग अथवा चाहिँ उहाँहरूको रोजाइमा मैले सङ्गीत गर्ने एउटा अवसर पाएँ अथवा मलाई चाहिँ मेरो माग रह्यो मैले बनाएँ, त्यस्तो होइन। मैले मेरा सृजनाहरू अघि पछि पनि थुप्रै गीतहरू माया गर्नुभएको छ होइन। मैले मेरा म्याक्सिमम् सृजनाहरू चाहिँ कलाकारले बढी लिने गर्नुहुन्छ, त्यो हिसाबले त्यस्तो लाग्दैन मलाई। अब यो विषयमा मैले कसैलाई यसलाई चाहिँ वर्णन गराउन सक्छु जस्तो लाग्छ।
अब यहाँको योभन्दा अगाडिको गीत यहाँले गाउनुभएको कपालु कोरेर जुन निकै चर्चामा छ, टिकटकदेखि देश विदेशका धेरै दर्शकलाई यहाँले रुवाउनु भएको छ, यो गीत कसरी बन्यो, यो गीत बारेमा थोरै
कपाली कोरेर को गीत चाहिँ यो अलिकति पुरानो गीत हो, यो हामी नजन्मिँदैको गीत हो जस्तो लाग्छ मलाई चाहिँ। हामी जब बाल्यकाल थियो त्यतिखेर सुनेको गाइने दाइहरूले यो गीत गाउँदै गर्नुहुन्थ्यो होइन, घरमा आएर। अझ मेरो मम्मीले विशेष त चाहिँ गन्धर्व दाइहरूले गीत गाउँदै आउँदै गर्दा गन्धर्व दाइहरूलाई गीत गाउने बेला खाना पकाएर खुवाउने त्यस्ता खालका सिर्जनाहरू पनि थियो। अथवा मेरो मम्मीले भन्ने गर्नुहुन्थ्यो, उहाँले गाउनुहुन्थ्यो। अनि मम्मीले पनि गीतहरू गाउनुहुन्थ्यो, अथवा मम्मीले मात्र नभएर गाउँघरमा म्याक्सिमम् गाइने गीत हो। त्यो हिसाबले मलाई चाहिँ लाग्थेन कि यो तीर्थबहादुर गन्धर्व दाइले गाएको गीत भन्ने जस्तो लागेको थिएन। उहाँको रेकर्डमा रहेछ यो गीत। उहाँले चाहिँ पछि एक हिसाबले भनौँ न अब रेकर्ड गरेर एउटा आफ्नो नाममा फाल्नु भएको रहेछ। म्याक्सिमम् गाउँघरमा सुनिने गीत हो यो। त्यही गीतलाई टिपेर मैले चाहिँ यसको सिर्जना गरेँ, त्यो थेगोलाई चुडेर सिर्जना गरेँ। अनि केही परदेशी गीतहरू अथवा हामी त्यो तपाईँ हाम्रो समाजमा एउटा घटिने घटनाहरूलाई थोरै समेटेर परदेशी जाने एक खालको चलन होइन, मान्छेको अभाव, मान्छेको समस्या, त्यो हिसाबले हरेक नेपालीको एउटा पीडालाई बोकेर मैले शब्द सिर्जना गरेको थिएँ। अनि त्यसैलाई थोरै भाका बनाएर मैले गाएको हुँ। एकदमै राम्रो रेस्पोन्स रह्यो। सम्झना बहिनी र मैले गाएँ। यसको भिडियोको मेकिङदेखि लिएर सबै कुरा राम्रै भयो जस्तो लाग्छ।
यहाँको स्वरमा छोटो।
हो कपालु कोरेर कसरी जाने हो मायालाई छोडेर, चल्दो रहन्छ मायाले घर रुँदै बाटो छेक्ने काम नगर कपालु कोरेर, कसरी जाने हो मायालाई छोडे। Thank you.
साह्रै भित्री मन छुने गरी गाउनुभयो। वास्तवमा गीतको भिडियो पनि उत्तिकै मार्मिक छ, गीतका शब्दहरू, शब्द आफै कोर्नु भएको यसमा
हो, मैले आफैले गरेको छु। एकदमै चल्ती आएको शब्दहरू छन् कि यसमा, धेरै भावनात्मक भन्दा पनि यथार्थ र सरल प्लस तपाईँ हामीले एउटा भनौँ मान्छेले मायाले जिन्दगी चल्दैन नि त होइन।
निकै यथार्थ सरल।
बिहे माया खाएको एक खालको जीवनमा त्यो महत्त्व छ, तर त्योभन्दा पहिला मायाले मात्र जिन्दगी नचल्दो रहेछ भन्ने खालको कुराहरू, हामीलाई आर्थिक पैसा पनि जरुरत पर्दो रहेछ, दुःखले मात्र जिन्दगी चल्दैन, सुख पनि जरुरी रहेछ भन्ने जस्ता कुराहरू यसरी बनेको छ। यस
खेम सेन्चुरी अहिले एकदम सबैको रोजाइको सर्जक हुनुहुन्छ, आफैमा कुशल गायक पनि हुनुहुन्छ। यहाँले आफ्ना गीतहरू रचना गर्नुहुन्छ, भाका बनाउनुहुन्छ र अलिक कहिलेकाहीँ आफू पर्दा पछाडि रहे जस्तो आफ्ना कुनै कुनै गीतहरू जस्तो यही अहिले अमृतजी र कमलाजीको गीतमा यहाँ अलिकति यहाँलाई नचिन्ने गायकलाई बढी चिन्ने गर्दा कस्तो आफूलाई अलिकति भित्रभित्रबाट यहाँले पहिला गाउनुहुन्थेन अझै गीत पछाडि गाउन थाल्नुभयो, के लाग्छ यो?
अब यो चिन्ने नचिन्ने कुरामा चाहिँ त्यति धेरै महत्त्वकांक्षी छैन एउटा कुरो होइन सायद। अनि हो एउटा रहर चाहिँ हो, एउटा सपना हो, गायक बन्न आएको, काठमाडौँ छिरेकै गायक बन्न हो। तर अब यो कुरालाई अब मेरो अब भाग्यको दोष भनौँ अथवा मेरो एक्टिभिटिज भनौँ अथवा के भनौँ, यो कुरामा मैले त्यति खासै राम्रो जाति मान्दैन होइन। त्यो हिसाबले पनि ठिकै छ, राम्रै छ अहिलेसम्म। अब म्याक्सिमम् कहिलेकाहीँ कार्यक्रममा हिँडिरहेको हुन्छु होइन। अब आएको गीतहरू, आएको शब्दहरू, सङ्गीतहरू गरिरहेको हुन्छु। त्यो हिसाबले अब अहिले जे छु सन्तुष्टि छु, खुसी नै छु सर।
रिसेन्टली के के छन् यहाँका सिर्जनाहरू? अब आउँदै धेरै गीतहरू बनेर बजारमा आउने तयारी होला यहाँका?
थुप्रै छन्, थुप्रै कलाकारहरूको गीतहरू छन् अथवा मैले आफैले गाउने गीतहरू छन् होइन। पक्कै पनि त्यो देख्न पाउनुहुनेछ, सुन्न पाउनुहुनेछ।
धेरै व्यस्त हुनुहुन्छ अहिले, धेरैले यहाँलाई यहाँको शब्द लय माग्नुहुन्छ।
एकदम ठिक छ, राम्रै छ।
के भन्नुहुन्छ, कोही मान्छेलाई खेम सेन्चुरीको शब्द लय मनपर्छ, उहाँसँग काम गरौँ, उहाँको गीत, उहाँको सिर्जनामा गीत गाउँ भन्ने त्यस्ता गायक गायिकासँग यहाँसँग भेटिने सहज छ कि के छ?
सहज नै छ त्यस्तो चाहिँ। अब फोन गरेर राख्नुहुन्छ, त्यो गीत कतिखेर बन्छ भन्ने कुरा हुन्छ होइन। गीतहरू बनाउन पर्ने भयो, पर्ने हुन्छ होइन। गीत मान्छेले म्याक्सिमम् गीतहरू ल न एउटा ल शब्द बनाइदिनु पऱ्यो भन्नुहुन्छ। त्यो हिसाबले अब म्याक्सिमम् गीतहरू गरिरहँदा झ्याप्प राम्रो गीतहरू फुट्दैनन् होइन। कति बेला कस्तो गीत फुट्ने भन्ने कुरै रहँदैन। त्यो हिसाबले अब हाँस्न बोल्न एक खालको चाहिँ कुराहरू गर्न चाहिँ सजिलो सहज नै छ मसँग त्यस्तो।
कतिपय दर्शकलाई हुन त धेरै मिडियामा आउनुहुन्न यहाँ, खेम सेन्चुरी जन्मेको कहाँ होला यो बारेमा पनि दर्शकलाई लाग्न सक्छ, अलिकति यहाँ जन्म।
म रूपन्देही जिल्ला रुद्रपुर 1 अस्नियामा जन्मेको हो।
हजुर
मेरो बाल्यकाल त्यहीँ नै भयो। बिस्तारै गीत सङ्गीतहरू अब गाउँदै म आज यो समय यो ठाउँमा छु भनौँ न।
हजुर, यहाँको सिर्जनाको अथवा यहाँको स्वरको पहिलो गीत कुन हो?
भन्सेवाला साथी मात्र हो भन्ने गीत चाहिँ हो।
हजुर,
त्यसको विषयमा चाहिँ मैले देवदेव घरतीले गाएको थियौँ।
स्वर दिनुभएको थियो।
हो
यहाँ भनेपछि काठमाडौँ गायकै बन्नको लागि आउनुभएको थियो।
हो, त्यतिखेरको स्थिति, त्यतिखेरको सपना रहर अर्कै नै थियो भनौँ न।
हजुर,
अब गायक अब यद्यपि अहिले नगाएको त होइन, गीत गाउँदैछु बिस्तारै, हरेक कुराहरू झ्याप्पै हुने कुरा नै होइन, बिस्तारै गाउँदैछु, गर्दै आएको छु। तर त्यतिखेरको चिजहरू, त्यतिखेरको चाहिँ जमाना, त्यतिखेरको सपनाहरू अलि अर्कै थिए, आज आएर अर्कै बनिरहेको छन् जस्तो लाग्छ।
कति सालमा छिर्नु भएको थियो काठमाडौँ?
2065 साल हो, 66-65 सालतिर म इन्डस्ट्रीमा छु।
65 साल। त्यतिखेर तपाईँ कसका गीत बढी सुनेर यो क्षेत्रमा हुन्छ नि, अब बाल्यकालमा कसको तपाईँ?
सुन्न त अब यस्तो हुन्छ, अब मैले पुराना गीतहरू त अब नसुनेको सबै कलाकारको इतिहास उही नै हो होइन। राजु परियार दाइहरूका गीतहरू सुन्ने, पुरुषोत्तम नेपाली दाइहरूका गीतहरू सुन्ने, प्रजापति दाइहरूका, कुलेन्द्र दाइहरूका होइन। अब चाहिँ अझ तर गीत त म सबैका गीतहरू सुन्थेँ। अझ रेशम सापकोटाका बम्बईका कोठी भन्ने गीतहरू, लाहोर जस्ता गीतहरू म्याक्सिमम् सुनिरहेको थियो। म त्यति मेरो बाल्यकाल इन्डिया थियो, मलाई बुवा मम्मीले उतै लानुभएको थियो। उता गएर पनि हामीले केसेट किनेर त्यस्ता गीतहरू सुन्थ्यौँ। तर नेपाल पुनः फर्केर आइसकेपछि मैले उता हिन्दी गीत गाउँथेँ, तर नेपाल आइसकेपछि अझ बढी लोकगीत गीतहरू सुन्ने गरेँ। अझ लोकगीतहरूलाई बढी चाहिँ नि मन पराउन थालेँ। अनि बिस्तारै नेपाली गीत सङ्गीतलाई पछ्याउँदै यहाँसम्म आएँ भनौँ न।
हजुर, खेम सेन्चुरी मान्छे नि राम्रो हुनुहुन्छ, टक्क बिहे गर्नुभयो कि गर्नुभएको छैन?
छैन, अब अविवाहित छु, बिस्तारै गर्नु पर्ला, अहिले सोचिरहेको छैन।
अविवाहित हुनुहुन्छ। धेरै शुभचिन्तकहरू, धेरै फ्यानहरू बढ्नु भयो होला, यहाँको प्रस्ताव पनि आउँछ होला।
अफकोर्स आइहाल्छन् त्यस्ता कुराहरू त, तर अब अहिले त्यस्तो सोच गरेको छैन।
घरमा कति परिवारको कुन छोरो तपाईँ, दाजुभाइ दिदी?
म सबैभन्दा जेठो छोरो, मेरो ममुनि दुईवटा बहिनी छ, दुईवटा बहिनी पछि दुईवटा भाइ छन्, मम्मी हुनुहुन्छ। ठुलो परिवार छ, हजुरबा हजुरआमा ठुलो परिवार छ, फुपूहरू हुनुहुन्छ जसले मलाई धेरै माया गर्नुहुन्छ, अझ बढी सपोर्ट गर्नुहुन्छ। एकदमै रमाइलो छ परिवार।
परिवारको सदस्यमा तपाईँ मात्र हो कि अथवा गीत सङ्गीतमा तपाईँलाई प्रेरणाका स्रोत भनेको बुवा आमै हुनुहुन्छ कि अथवा अग्रज कलाकार हुनुहुन्छ, कसरी?
होइन, सुरुवात त एउटा गड गिफ्ट भनौँ कि अथवा चाहिँ त्यो एउटा के भन्छ एउटा देखा के लक्षण भनौँ न, त्यो लक्षण त मैमै देखा पऱ्यो होइन। मैले नै म गीत गाउँछु भन्ने थाहा त पहिला मैले गाएपछि अरूलाई थाहा हुने कुरा हो। त्यसो बिस्तारै अब स्कुलका लाइफमा के अरे चाहिँ स्कुलमा गाउँदै हिँडेँ, प्रतियोगितामा गाउँदै हिँडेँ। बिस्तारै गाउँ समाजले चाहिँ ल कुनै भोजपत्रमा चाहिँ मलाई बोलाउने गर्नुहुन्थ्यो होइन, खेमले दोहोरी गाउँछ अथवा के अरे चाहिँ ल उसलाई बोलाउने भन्ने खालको कुराहरू हुन्थ्यो। बिस्तारै त्यो भनौँ न, मैले त्यो गाउँदै गर्दा पहिला सुरु सुरुमा त त्यति खासै घरको फ्यामिलीले चाहिँ हजुरबाहरूले खासै मन पराउनु हुँदैन, तर मम्मीले चाहिँ अलिक बढी सपोर्ट गर्नुहुन्थ्यो। मम्मी पछि मेरो फुपू जसले मलाई चाहिँ कहिले पनि हतोत्साहित गराउनु भएन, जहिले पनि सपोर्ट माया दिनुभयो। बिस्तारै गीत सङ्गीतमा लाग्दै गर्दा मेरो कमाइ नभएको खण्डमा ऊ बिस्तारै गर्दैछ, लाउँदैछ, एक दिन कमाउला गर्ला भन्ने खालको कुराहरू जुन सोच फुपूले राखिदिनुहुन्थ्यो अनि मेरो परिवारले यसरी गर्थे। त्यसै नै हो, मलाई फुपू मम्मी यति यो अहिले यो समयमा आएर सबै फ्यामिलीले मलाई उत्तिकै सपोर्ट माया गर्नुहुन्छ।
गर्नुहुन्छ। जस्तो अब अहिले कमला घिमिरे 11 वर्षमा उहाँले गाउनुभयो, दोहोरी गाउने जुन एउटा चमत्कार गर्नुभयो, यहाँले कहिलेदेखि गाउनुहुन्थ्यो गीत?
होइन, गीत त अब सानै उमेरदेखि नै गाइन्थ्यो। अब सबै कुराहरू कमलाजी बहिनी जस्तै हुन्छन् हुने भन्ने कहाँ छ र, होइन, हुन्छन् पनि कहाँ, बहिनीको त अद्भुत नै छ।
कति वर्ष?
तर हामी अलिकति लजावती स्वभावको होइन, गीत त गाइन्थ्यो होला, नाचिन्थ्यो पनि, तर झ्याप्प गएर चाहिँ नि आँट्न नसकिने खालको कुराहरू त्यो ममा बढी छ त्यो हिसाबले। तर पनि आफ्नो सपनालाई रहरलाई पछ्याउँदै पछ्याउँदै होइन, अब चाहिँ मेरो एक खालको चाहिँ दिमागमा मन मस्तिष्कमा गीत सङ्गीत नै घुसिसकेपछि मैले गाउनुपर्छ, म दोहोरी गाउनुपर्छ, म गीत गाउनुपर्छ, म स्टेज जानुपर्छ भन्ने पनि रह्यो। अनि त्यस्ता कुरा गर्दा बिस्तारै काठमाडौँ छिरेँ आफ्नो पढाइको सिलसिलाहरू सकेर। अनि यहाँ आइसकेपछि अब अहिले जहाँसम्म छु गीत सङ्गीतकै कारणले छु जस्तो लाग्छ।
अब अन्तिम अन्तिममा पनि छौँ, यहाँका सबै गीतहरू उत्तिकै चर्चामा छन्। हाम्रा दर्शकलाई एउटा स्मरणको लागि यहाँका हिट हिट गीतको छोटो छोटो अंश सुनाइदिनु।
मलाई सम्झिरुँदैछिन् कि बिरानो पोदैछिन्, मेरो प्रियसीको खबर लिएर आऊ। यो गीत मेरो अलिकति व्यवसाय, मैले सङ्गीत भर्न बढी मात्रा सुरु गरेँ गीत भनौँ न, मलाई अलिकति चिनाएको मेरो व्यवसाय सङ्गीतप्रति, सङ्गीतहरूमध्ये।
ए हजुर,
त्यसमाथि सोल्टिने तिमीले आँखा मार्यौ नि, सोल्टिने तिमीले जालमा पार्यौ नि लगायत थुप्रै छन्। के अरे चाहिँ गरेको गरेछु सानो तिमीलाई, गरेको गरेछु, गरेको गरेछु चोखो माया मैले, क्यारी बाँच्न सकुला र लास भनेर लगायत पछि समयमा थुप्रै सब छ।
सबै मायालाई एकपटक सुनाउन एकदम ठिकठाकमा निकै।
दायाँको गाला बायाँको गाला, दायाँको गाला बायाँको गाला, हे सबै मायालाई लाई सबै मायालाई, तिम्रै त हुने मेरो काला, हे सबै मायालाई लाई सबै मायालाई।
हुन त एउटा सर्जकलाई आफ्ना सिर्जना, हरेक सिर्जना उत्तिकै उत्कृष्ट लाग्छ, उत्तिकै मनपर्छ, तर तपाईँले आफूले गरे मध्येमा एकदमै सन्तुष्ट भएको सिर्जना कुन हो तपाईँ?
अहिले पछि समयमा गएको हुनुहोस्, त्यो मैले हजुरले भनेको कुरा ठिकै हो, ठिक हो। मैले हरेक कलाकारलाई, हरेक सर्जकलाई आफ्नो प्रायः सिर्जनाहरू उत्तिकै महत्त्वपूर्ण हुन्छन्, उत्तिकै माया हुन्छ, आफ्नो छोरा छोरी जस्तै हुन्। त्यो मध्येको अझ बढी मलाई मुखामा झुन्नेको गीत चाहिँ मैले पछि समयमा आएको, म त भोलि गइहाल्छु लाहोर सरर गोरखपुर रेलैमा। यो गीत एकदमै मनपर्छ मलाई, मेरो आफूले गाएको मध्येमा।
हुन्छ, छोटो मिठो बसाइ र अन्त्यमा यहाँका दर्शक शुभचिन्तकलाई के भन्नु?
सबैलाई एकदमै सम्मान व्यक्त गर्न चाहन्छु, जसको कारणले म यो ठाउँमा छु। मेरा गीत सङ्गीतहरू मन पराइदिनु होला, माया गरिदिनु होला, मेरा कमी कमजोरीलाई औँलाइदिनु होला। उही नै हो, सधैँ यहाँहरूको जय जय होस्।
हस्, यहाँलाई विशेष धन्यवाद।
Thank you.
हे मैले दिएको माया कम थियो कि कोही कसैले थपेर दियो कि, चौतारीको बर चौतारीको बर पिपलुलाई भर, ए माया पर पर के रमाइलो छ र। नमस्ते, म लोकदोहोरी गायक विक्रम परियार। तपाईहरु हेर्दै हुनुहुन्छ प्रयास मिडिया। यसलाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you.